मैले रौसी खान्छु भन्दा छोडी जाने केटीलाई जाँड खाएर ओछ्यानभरि मुत्ने पोइ परोस्। यो हिट भइसके पछाडि यसको भाग 2 पनि मैले निकालेको छु। भाग 2 चाहिँ यस्तो छ। भएको छु म त्यही दिन त घाँडोमा, गर्लफ्रेन्ड पहिला गएसी जाडोमा, भन्छन् सबले के छ भिर खोइरे, के हुन्थ्यो र उही हो उही हो उही हो उही हो। सत्य अनि सावित्री बन्नेलाई, सावित्री बन्नेलाई मन पर्दैन जाँड खानी भन्नेलाई, टोलै थर्काई कुट्ने पोइ परोस्। मैले रौसी खान्छु भन्दा छोडी जाने केटीलाई जाँड खाएर ओछ्यानभरि मुत्ने पोइ परोस्।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई। आज पनि तपाईँहरू माझमा नयाँ भिडियो लिएर उपस्थित भइसकेका छौँ। आज हामी यति बेला छौँ पोखरामा, सुन्दर नगरी पोखरामा उपस्थित भएका छौँ, जुन लोकदोहोरी प्रतिष्ठानको सातौँ महाधिवेशन भइरहेको छ। त्यहाँ हामीले एकदमै चर्चित कलाकार, तपाईँले देखिरहेको अनुहार, धेरै मन पराएको अनुहारलाई भेटेका छौँ। उहाँसँग रमाइलो कुराकानी गर्ने प्रयासका साथ उपस्थित भएका छौँ। आशा छ पुरा भिडियो हेरेर साथ दिनुहुनेछ। हामीसँग हुनुहुन्छ एकदम कमेडी कलाकार हुनुहुन्छ उहाँ, सुरज भिरखोइले हुनुहुन्छ। पछिल्लो समयले तपाईँले धेरै रुचाउनु भएको छ। कमेडी च्याम्पियनको जुन छोटो प्रोमो आउँछ त्यहाँ चाहिँ उहाँले कमेडी गरेर तपाईँले धेरै राम्रो प्रतिक्रिया दिँदै आइरहनु भएको छ। उहाँलाई ढिलो नगरी स्वागत गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद सम्पूर्ण दर्शकहरूलाई नमस्कार। त्यही हो, के छ भन्दा ठिकै छ जिन्दगी, सन्चो आराम निकै छ जिन्दगी, भित्र डढेर कालै भयो भने बाहिर यतिकै छ जिन्दगी, चलिरहेको छ, जे भयो नि ठिक छ भनेर हिँड्नुपर्ने यस्तै छ जिन्दगी।
आराम हुनुहुन्छ? जे चलिरहेको छ होइन? आज हामी तपाईँलाई पोखरामा भेटेका छौँ होइन?
त्यो होइन चल्नुपर्ने रहेछ, अब चलिरहेछ। सबैभन्दा ठुलो कुरो चलेन भने त सिद्धियो। अब चल्दै जाँदा आज भिरखोइरे पोखरा आइपुगेको छ, यही छ
पोखराको माहौलमा हुनुहुन्छ होइन? के छ त जिन्दगी कसरी चलिरहेको छ?
जिन्दगी। त्यही हो, कहिले हाँसो कहिले रोदन, मिक्समाक्स छँदैछ। र अब हँसाउँदै हिँड्ने मान्छेहरू कहिलेकाहीँ र गीतहरू पनि लेख्छु मैले, तपाईँले कतिको हेर्नु भएको छ मेरो गीतहरू। अब ती गीतहरूको सन्दर्भले गर्दाखेरि यहाँ यत्रो यो लोकदोहोरीको राष्ट्रिय यो महाधिवेशन, सातौँ महाधिवेशनमा म पनि केही साथीहरूसँग अब म नजिक हुने र आगामी निर्वाचनहरूमा पनि अब अगाडि बढ्नुपर्छ है भन्ने हेतुले चाहिँ यसो माहौल बनाउनको लागि पनि यहाँ आइरहेको छु अहिले।
के छ भोलिका दिनमा चाहिँ तपाईँले महाधिवेशनमा उठेको उम्मेदवार भेटिन्छ त्यसो भए?
सायद देखिन सक्छ, त्यो त त्यति टाढा छैन, 3-6 वर्षभित्रमा अब जस राम्रै ठाउँमा देखिएला पनि। यो हेर्दै जाउँ, दुःख गर्दै जाने हो, मेहनत गर्दै जाने हो, लोकदोहोरीलाई माया गर्दै जाने हो, लेख्दै जाने हो।
राम्रै ठाउँमा भेटिन्छ होइन? पछिल्लो समय चाहिँ तपाईँ जुन कमेडी च्याम्पियन जुन नेपालमा सुरु हुन लागिरहेको छ होइन, त्यसमा चाहिँ देखिरहेको छ तपाईँलाई चाहिँ होइन?
यो अब देखिन भन्दा पनि हाम्रो 2100 जनाबाट डिजिटल अडिसनबाट छानिँदै छानिँदै अहिले 24 जना भइसक्नु भएको छ। आज मङ्सिरको 8 गते भने पछाडि मङ्सिरको 9 गते बेलुका कान्तिपुर टेलिभिजनबाट आउँछ र 24 जनाको टप 24 जनाको मात्रै भिडियो आउँछ र यहाँले हेरिदिनु होला। त्यसमा चाहिँ प्रतिस्पर्धा हुन्छ र अब त्यसमा पनि भोटिङ राउन्ड हुने भएकोले यता कलाकारहरूलाई पनि भोट माग्ने र आफूलाई पनि भोट माग्ने गरेर एकैचोटि दुईवटा विज्ञापन गर्दै यसरी आइरहेको छु।
के छ त्यहाँ जुन तपाईँलाई हँसाउनु भएको छ होइन, यति बेला चाहिँ थोरै भनेर हँसाइदिनु न केही कमेडी।
यस्तो हो, म खास सायरीबाट आएको। अब त्यहाँ के छ भने हामीले अनुबन्धित भइसके पछाडि एउटा ठाउँमा ज्याम्म स्ट्याम्प हानेर सही गराएका छौँ। यहाँभित्र भएका चिज चाहिँ टेलिभिजनमा टेलिकास्ट नभइन्जेल बाहिर भन्न नपाउने भन्ने हिसाबले त्यो गरिएको छ र अब जे हुन्छ टेलिभिजनमा आउँछ। तैपनि म केही तपाईँ मैले मुक्तक विधा हो मेरो, जस्तो कतिपयले मेरो एउटा अलिकति अगाडि चलेको गीत थियो, मैले रौसी खान्छु भन्दा छोडी जाने केटीलाई जाँड खाएर ओछ्यानभरि मुत्ने पोइ परोस्। यो हिट भइसके पछाडि यसको भाग 2 पनि मैले निकालेको छु। भाग 2 चाहिँ यस्तो छ। भएको छु म त्यही दिन त घाँडोमा, गर्लफ्रेन्ड पहिला गएसी जाडोमा, भन्छन् सबले के छ भिर खोइरे, के हुन्थ्यो र उही हो उही हो उही हो उही हो, रौसी खाने मुत्ने भात खाने र सुत्ने, त्यहाँभन्दा केही छैन भन्ने एउटा यो जनावरलाई प्रतिनिधित्व गर्दै म चाहिँ आफूले कहिलेकाहीँ त खाइन्छ अलिअलि, अरूलाई पनि प्रतिनिधित्व गर्दै।
पर्दा पछाडिबाट बसेर बोल्दैछु सर होइन।
हजुर
तपाईँको जुन अघि तपाईँले गाउनु भएको थियो नि पहिला सुरुमा, हो त्यो गीत चाहिँ अलिकति पुरै गाएर यसो होइन।
हजुर हजुर। ए सत्य अनि सावित्री बन्नेलाई, सावित्री बन्नेलाई मन पर्दैन जाँड खानी भन्नेलाई, टोलै थर्काई कुट्ने पोइ परोस्। मैले रौसी खान्छु भन्दा छोडी जाने केटीलाई जाँड खाएर ओछ्यानभरि मुत्ने पोइ परोस्। यो चाहिँ केटाको तर्फको छ। केटीको चाहिँ फेरि के छ भने यो अत्यधिक नै भाइरल भएको।
तपाईँको यो गीत त धेरै नै भाइरल भएको थियो नि सर है।
तर यसमा के चाहिँ भएको भने मैले खास म बाख्रा पाल्ने मान्छे, कृषक, अर्को कुरा पनि कलाकारसँगै जोडिहाल्नु। अहिले मौरीमा पनि आइरहेको छु, म मौरी गर्दैछु। यसरी नै वनमा जाँदा एउटा रुखमुनि बसेर ट्याक्कै यसो रमाइलो फुरिहाल्यो भनेर गएर ट्याक्कै हालिदिएको।
गीत चाहिँ चोरेछन् हेर्नुहोस् है। अनि एउटा फिल्मले चोरिसके पछाडि मलाई थाहा थिएन, चोरेर गीत बनाएर ट्याक्क रेकर्ड गरेर यताउता गरिसकेछन्। अनि सब फाइनल भइसकेपछि ल शब्द सङ्गीतमा चाहिँ नाम हाल्नु पऱ्यो भनेर बोलायो, ठिक छ शब्द सङ्गीत हाल्ने भनेर चाहिँ दिएँ। तर पछाडि चाहिँ त्यो भिडियोमा एडिट भएर आउँदा मेरो नाम आएन। अनि यो गीत चाहिँ लगभग एक हप्तामा एक करोड भ्यू पुगेको थियो।
तपाईँको जुन
पछि चाहिँ त्यो गीत ब्यान गरेर त्यही सहमति नहुनाले पछि बन्द भएर अर्को च्यानलबाट अनि पछि सहमतिसहित आउँदाखेरि अहिले त्यो गीत खासै हराउँछ, भेटिँदैन त्यसको ओरिजिनल।
होइन, तपाईँको त्यो गीत एकचोटि भाइरल भइसकेपछि जुन फेसबुकदेखि लिएर हरेक ठाउँमा भाइरल भएको थियो होइन, त्यो भाइरल भइसकेपछि तपाईँको फेसै थियो क्या, तपाईँकै लाइनै खिचेर तपाईँले आफैले गाएको गीत थियो क्या त्यो। त्यो कारणले गर्दाखेरि तपाईँको त्यो धेरै हिट भयो।
त्यो पाटो चाहिँ फेसबुकहरू सामाजिक, विशेष गरी सामाजिक सञ्जाल फेसबुकमा चाहिँ अलिकति बढी सेयर भएर ट्रोल बनेर चाहिँ हिट भएको हो। अनि अहिले यो कस्तो छ नि भाइरल भनेको धेरै दिन टिक्दो रहन्छ क्या, यसो एक समय ठ्याक्क 5-7 दिन एक हप्ता एउटाको भाइरल भएछ त्यो चल्यो, त्यसको लाइफ सिद्धियो, फेरि अर्को आइहाल्दो रहेछ। त्यो भएर कसरी जिन्दगी टिकिरहने भन्ने हिसाबले चाहिँ अगाडि बढ्नलाई
अहिलेसम्म चाहिँ कति जति कमेडी गीतहरू गाइसक्नुहुन्छ, लेख्नुहुन्छ होइन?
मैले गीत गाउन भन्दा लेख्ने हो। पहिला पहिला एकदम सिरियस रुन्चे गीतहरू लेख्थेँ मैले, ए काँधमा क्यासेट बोकेर नि हिँड्यो। अनि त्यो गीत नचले पछाडि कस्तो यहीँ आएर बज्नु परेको फेरि यो फेरि होइन। अनि नचले अलिकति उत्ताउलो खालको गरौँ भनेको, किन अहिलेको परिवेश चाहिँ क्षणिक रहेछ कि, अनि त्यही समयअनुसार चल्दैछ। विशेष गरी गीतहरूभन्दा मेरो विधा मुक्तक हो। जस्तो तपाईँले अघि पोर्मोमा भन्नुभएको थियो, जस्तो त्यो मुक्तकहरू चल्यो, अहिले चाहिँ पोर्मोमा नआएको एउटा नयाँ मुक्तक सुनाउँछु। जस्तो हामी जस्ता सिधा सादा मान्छेलाई देखेर बोली झर्को हुने किन हो, हामी जस्ता सिधा सादा मान्छेलाई देखेर बोली झर्को हुने किन हो, तिनैसँग आइमाई र केटीहरूको लर्को हुने किन हो? फेरि यो प्रश्नको उत्तरलाई संसारको आठौँ आश्चर्यमा राखिनुपर्छ। यो प्रश्नको उत्तरलाई संसारको आठौँ आश्चर्यमा राखिनुपर्छ। जब केटी आडामा बस्छ नि, ड्राइभरको गाडी चलाउने पारै अर्को हुने किन हो? यो चाहिँ कतै नसुनाएको नयाँ मुक्तक चाहिँ हो फेरि।
तपाईँले त जस्तै नेतादेखि लिएर अब तपाईँको कलाकारदेखि चाहिँ सबैजनालाई व्यङ्ग्य हानेर तपाईँले यही हिसाबमा गर्नुहुन्छ नि होइन, तपाईँले त्यही हिसाबले अहिले पनि व्यङ्ग्य हान्नुहोस् न।
जस्तो अब नेताहरूको चाहिँ एउटा नेताले दिनभरि भाषणमा कतै गएर आइसकेपछि घर बेलुका नोकरलाई मलाई एकदम ज्यान दुख्यो, मलाई मालिस गर्दैन भनिसके पछाडि नोकरले एउटा मुक्तकमा उत्तर दिन सक्छ, सोध्न सक्छ। जस्तो प्यार गर्नुभयो रे रेस्टुरेन्टहरूमा फोटाहरू खिचिदिउँ कि कहाँ कहाँ दुखेको भन्नुहोस् न, तेल लाएर मिचिदिउँ कि, तपाईँ त महान नेता भाषण एकदम गर्नुहुन्छ, ठुला ठुला गफ लाउँछ, बोल्दा बोल्दा घाँटी दुख्यो होला त्यो नै पो थिचिदिउँ कि टाइपको, यसरी नेताहरूलाई हुन्छ। अब कलाकारहरूको पनि अब गीत सङ्गीत यस्तै छन् फेरि। अब जस्तो यो साइका भन्ने, यो साइको भन्ने एउटा के भन्छ पागल जस्तो शब्द, यो अन्यथा नलागोस्। खै कोही कोही मान्छेको कोही कलाकारलाई देख्दा लाग्छ मलाई हुन् कि साइकाहरू होइन, छाडा गीत गाउँछन्। कोही कोही मान्छेलाई देख्दा लाग्छ हो कि साइकाहरू छाडा गीत गाउँछन् आजकलका गायिकाहरू। हामीले त क ख ग एबिसिडी स्कुल नपढेको, अहिले त अ आ इ म्युजिक भिडियोमा पढ्छन् नायक नायिकाहरू, यो टाइपको पनि यसलाई यसरी नै बुझ्नु होला यो व्यङ्ग्य।
जुन तपाईँको अहिले हाम्रो भारतले चाहिँ हाम्रो लेकुलेप र तपाईँको यो कालो पानी मिच्या छ नि, त्यसको बारेमा पनि एकचोटि भारतलाई चाहिँ व्यङ्ग्य हानिदिनु पर्यो सरले।
हजुर होइन, अब यस्तो यो व्यङ्ग्य भन्ने चिज यो राष्ट्रिय हामीहरूको चाहिँ के हुन्छ भने राष्ट्रियताको कुराहरूमा सबैभन्दा पहिला राष्ट्रियतालाई व्यङ्ग्य र गाली भन्ने दुईवटा हुन्छ, व्यङ्ग्य एउटा हुन्छ, गाली एउटा हुन्छ। हामीले यति बेला नेताहरूलाई सम्झाउनु पर्ने कुरा हुँदाखेरि अब जस्तो हाम्रा नेताहरू नै हाम्रो त्यो क्षेत्र हाम्रो हो कि होइन भन्ने चाहिँ, हाम्रो नक्सै कति हो भन्ने चिज नै नेपालको तर्फबाट आधिकारिक रूपमै नआइसक्यो भएर हो, मिच्न त मिचिरहेछ उता, हामीले गाली त गर्नुपर्छ, यत्तिकै गाली गर्दैमा त्यो समाधान भइहाल्छ भन्ने हिसाबले छैन। एउटा सरकारको आधिकारिक धारणा कति मिच्या हो के हो भन्ने आइसके पछाडि त्यो चिजलाई बल्ल बोलाउला भने यो विषयमा मैले चाहिँ के पनि गरेको छैन, अहिले व्यङ्ग्य गरेको छैन।
जुन तपाईँको अब व्यङ्ग्य नगरे पनि होइन, यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब यसमा चाहिँ नेपालबाट यो दल ऊ दल यो नेता त्यो नेता भन्नुभन्दा पनि एउटा राष्ट्रिय एउटै आवाजमा जनता र नेताको एउटै आवाजमा चाहिँ जति चाहिँ अतिक्रमण भएको भूमि त्यो चाहिँ फिर्ता हुनुपर्छ भन्ने मेरो मान्यता हो। हाम्रो भूमि हामीले प्रयोग गर्न पाउनुपर्छ।
तपाईँले चाहिँ विशेष गरी मुक्तक सायरी भन्नुहुन्छ, यो चाहिँ कस्तो अवस्थामा फुट्छ तपाईँलाई चाहिँ?
यो यस्तो हुन्छ प्रायः म अघि नै भने गोठालो जाने भएको भएर एकान्त बसेको बेलामा फुर्छ कहिलेकाहीँ जस्तो, अनि धेरै यसो देखिन्छ कि कहिलेकाहीँ। अब यहाँ आउँदाखेरि कोही कोही यही पोखरा यही लोकदोहोरीको महाधिवेशन होइन, कति कलाकारलाई लोकदोहोरीको महाधिवेशन, कति कलाकारलाई डेटिङ जाने लोकेसन, यो देखेर फुर्ने चिज हो कि। अब यहाँ आउँदाखेरि ठ्याक्कै देख्दाखेरि कहिलेकाहीँ लाइभ जे देखिन्छ त्यो चिज चाहिँ मुक्तकमा आउने हो।
फेरि एउटा भनिदिनु नि।
जस्तो केटीहरूलाई अलिक बढी गाली गऱ्यो भिरखोरीले भन्ने आउँछ होइन, तिमी भन्दा धेरै चोकचोकमा धाएर देखाइदिन्छु, तिमी पाँट लाउँछौ भने म सारी लाएर देखाइदिन्छु, हामीलाई बच्चा जन्माउने साधन मात्रै नसम्झ भनेर नथर्काउ न, तिमीहरू आएर भुँडी बोकाउ म बच्चा पाएर देखाइदिन्छु। यो यस्तो खालको हुन्छ।
कति उमेरदेखि हुन्छ नि मुक्तक सायरी कमेडी चाहिँ भन्न थाल्नुभयो?
मैले 63 सालमा पिएन क्याम्पस जोइन गरेँ र मैले 65 सालदेखि नै किताबहरू प्रकाशित, मेरा किताब शल्यक्रिया भाग 1 भाग 2 भाग 3 माइन्ड फ्रेस AK-47 युवराज भण्डारीसँगको सहकार्यमा पनि मेरो किताबहरू छन् र त्यति बेलादेखि नै बढी लेख्थेँ। अनि पछि के भयो भने यसो दर्शक बनेर म सब अलि माहौल थियो नि त त्यति बेला, दर्शक बनेर यसो हेर्न गयो, स्टेजमा जाने कलाकारहरूले मेरै किताबको मुक्तक भनेर मान्छे हँसाइरहेका हुने। अनि मलाई लाग्यो ए त्यही मुक्तक भनेर अर्को कलाकार बनिरहेछ भने मेरो मुक्तक मैले भन्दा हुँदैन त नि भनेर ट्राई गर्दाखेरि आजभोलि आफू पनि यसो कसै कसै तपाईँको साथीहरूले चाहिँ यसो कलाकार भनेर चिनिदिनु भएको छ, यही नै खुसीको कुरा
होइन, तपाईँलाई आज देखाउनु होइन कि तपाईँको आजभन्दा 3-4 वर्ष अगाडि जुन तपाईँको त्यो गीत भाइरल भइसकेपछि चाहिँ धेरैले चिन्न थाल्यो कि।
हो।
त्यो गीत भाइरल नहुँदा चाहिँ खासै त्यति चिनिन्थेन होला सायद होइन।
हो
र त्यो गीत भाइरल भइसकेपछि तपाईँलाई ओहो यो है भनेर त जो मान्छेले पनि तपाईँलाई देखिसकेपछि यो मान्छे यस्तो हो भनेर हेर्छ कि।
हो, तपाईँ जस्तो साथीहरूले भिडियो लिने साथीहरूले पनि त्यो गीत आइसके पछाडि काठमाडौँदेखि धेरै ठाउँमा 15-16 ठाउँमा इन्टरभ्यू भइसके पछाडि पनि त्यो यसरी चिनिन सजिलो भएको, मलाई स्टेजमा विदेशहरूमा कार्यक्रम गर्न जान सजिलो भएको। विशेष गरी तपाईँ मिडियाहरूलाई चाहिँ मेरो तर्फबाट धन्यवाद छ।
त्यसो विदेशतिर यताउति जानुभएको छ प्रोग्राम गर्न, कतिवटा देशमा जानुभयो?
अलिअलि यसो 5-6 वटा पुग्यो।
तपाईँको किताब छापिएको छ होइन, जुन किताबको एक भागको कुनै एउटा भनिदिनु मुक्तक,
त्यो अहिले त अब मुक्तक माया गरेका सम्झौता अँगालोमा बेर्छन् कसरी, हेर त मात्तेका बाबुआमालाई टेर्छन् कसरी, समानताले खुब पाइँट लाउँछन् हामीले भन्दा टाइट, विडम्बनाको कुरो यो कि पिसा फेर्छन् कसरी। जस्तो अब तपाईँ धेरैले मलाई बिहे नगर्ने बेला तपाईँ बिहे भयो भएन भनेर सोध्नुहुन्थ्यो। मायाको डोरी फनफनी बाटेपछि जो बने एकअर्कामा साटेपछि कति अझै बिहे भएको छैन भन्नु हजुर, उनीसँग कयौँ रातसँगै काटेपछि। अब सुहागरातको कुरा आउँछ, उनको र मेरो न्यानो साथमा उन्मत्त भैँसा अनि मायाको मातमा बिहे नगर्दै अनुभव छ हजुर, अब के गर्नुपर्ने मैले सुहागरातमा टाइपको अलिक उच्छृङ्खल मुक्तकहरू पनि हुन्थे।
प्रश्न टाइपको कमेडी हुन्छ है तपाईँको।
हो, मेरो विशेष गरी एउटा तयारी हुन्छ, 20देखि 50वटा जति क्वेसन बनाउने र त्यो उत्तर चाहिँ मुक्तकमा दिने, यसरी चाहिँ कलाकारितालाई अगाडि बढाइरहेको छु।
एकदमै रमाइलो मुक्तक सायरी सुनाइदिनु भयो, हाम्रो लागि समय दिनुभयो, त्यसका लागि धन्यवाद। अन्त्यमा के भन्नुहुन्छ?
धेरै धन्यवाद, धेरै धन्यवाद। र अब जति पनि साथीहरूले हेर्दै हुनुहुन्छ, कमेडी च्याम्पियन आउँदैछ र त्यसमा चाहिँ तपाईँहरूले भोट गरेर के गरेर साथ गर्नुपर्ने हुन्छ। बिचमा केही एपिसोड चाहिँ मेरो ग्याप हुनेछ अनि बिचमा फेरि आउनेछु, यहाँहरूले सहयोग गरिदिनु होला। धन्यवाद।